भेट हुँदा नि रानी हजुर तिर्खा र खोलीको कति कुरा रानी हजुर सार छेउ र भोलिको देउला चिनो औँठी तोलाको लामाया भर छैन रानी हजुर मर्ने चोलाको। पहिलो अफिसियल गीत चाहिँ सुरुमा त मैले पैसा नलिने गाएको हो होइन, किनभने सुरुमा चाहिँ स्टुडियोमा छिरेर गीत गाउन पाए हुन्थ्यो भन्ने नै थियो नि त सुरुमा त। पूर्वतिर पहिला भने दोहोरी नै सुन्थेन कि होइन, किनभने उहाँहरूलाई नराम्रो होइन नि त, किनभने त्यसको रस नै थाहा थिएन होइन।
थाहा थिएन हो नि।
अहिले चाहिँ पूर्व पश्चिम जताततै दोहोरी सुन्ने हुनुभएको छ होइन। म त बल्ल त लोकगीत सङ्गीत क्षेत्रमा बल्ल स्ट्रगल गर्दैछु, मलाई सम्मान होइन नि त, मलाई त प्रोत्साहन चाहिन्छ नि त। अहिले त बरु तपाईँहरूले चाहिँ हामीलाई बोलाएर दुई चार पैसा हाम्रो पारिश्रमिक दिनुभयो भने अझै हामीलाई नयाँ नयाँ कुरा काम गर्ने जो जाँगरहरू हुन्छ, सम्मान गर्न त हामी त लेजेन्डहरू हुनुहुन्छ नि त, उहाँहरूलाई हो नि त सम्मान गर्ने त। अहिले टिनेजले पनि दोहोरी सुन्नुपर्छ है भन्ने चाहिँ बनाउनु पर्छ है भनेर चाहिँ हामीले जस हाम्रा सर्कलका साथीहरूले सबैले भनौँ न, अहिले पछिल्लो समय आउनुभएको साथीहरूले कोही कारणले गर्दा नि अझै फराकिलो चाहिँ भएको हो जस्तो चाहिँ लाग्छ।
युवा पुस्तामा पनि छाएको छ त्यो।
लोकगीत सङ्गीत भनेको चाहिँ हाम्रो जननी हो, आमा हो जस्तै हो होइन। लोकगीत सङ्गीतलाई लात्ती हान्नु भनेको हामीले आफ्नै आमाको छातीमा लात्ती हान्नु जस्तो मलाई लाग्छ। यो चाहिँ आफ्नो आमाको इज्जत हामीले नै राख्नुपर्छ। छोड्ने छैन गीत सङ्गीत कहिले नि, यस्तै माया गर्नु है जहिले नि, ओइ कलधारा पानीको।
नमस्कार, the celebrity talk हेरेर बसिरहनु भएको सम्पूर्णमा स्वागत छ। म सुषमा कार्की र आज मेरो साथमा हुनुहुन्छ सुमन परियारजी। उहाँलाई चाहिँ एउटा नामले मात्र चिनिँदैन, धेरै नामले चिनिन्छ। उहाँ गायक पनि हुनुहुन्छ, लिरिसिस्ट पनि हुनुहुन्छ र आफै म्युजिक भिडियो पनि खेल्नुहुन्छ र अहिले चाहिँ उहाँ व्यवसायमा पनि लाग्नु भएको छ। आज हामी यसै रिलेटेड कुरा गर्नेछौँ। सो आउनुहोस्, उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद सुषमाजी। त्यसै गरी हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो भगवान रूपी दर्शक महानुभावहरूलाई पनि मेरो साङ्गीतिक अभिवादन छ।
कतिको भ्याइ नभ्याइ छ?
ठिकै छ, अब गीत सङ्गीत सँगसँगै बिस्तारै एउटा सानो व्यवसायलाई पनि सुरु गरेको छु। त्यो हिसाबले अलि दुईतिर टाइम बाँड्न परेको भएर अलिकति बिजी बिजी जस्तै छु, तर पनि अब आफ्नो कर्म हो, गर्नै पऱ्यो। टाइम भन्ने कुरा आफै मिलेर आउँदैन, आफैले मिलाउने हो।
हजुर,
मिलाइरहेको छु, सबै ठाउँमा पुग्नुपर्ने ठाउँमा बिस्तारै पुगिरहेकै छु।
सुमनजीलाई के पऱ्यो त्यस्तो जस्तो लागिरहेको थियो? किनभने अब हुन्छ नि लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, खेल्नु पनि भएको छ। अब हुन्छ नि दोहोरी लाइभमा भ्याइराख्नु भएको छैन, महोत्सवमा गइराख्नु भएको छ, एक्कासी पसल खोल्नु भयो होइन, बुटिक खोल्नु भयो।
त्यही त, अब गीत सङ्गीतको त अब सबै पार्टहरूलाई मैले सकेसम्म यसो जोडेर नै काम गरिरहेको थिएँ। अब बुटिक चाहिँ अब धेरै मैले त्यहाँ अलिकति टाइम त्यति धेरै आफूले दिन नपर्ला भन्ने हिसाबले पनि हो। अनि गीत सङ्गीत सँगसँगै एउटा सानो व्यवसाय पनि त गरौँ होइन। अब सबै अहिले युवाहरू विदेशी नै क्रम जारी छ, विदेशतिर जानुभन्दा आफ्नो परिवारहरूलाई पनि सकेसम्म यतै केही व्यवसायमा जोडेर यतै बस्ने वातावरण बनाऊँ भनेर पनि एउटा सानो व्यवसाय सुरु गरेको हो। अब गीत सङ्गीत त मेरो छँदैछ, मेरो मेन फोकस र मेन अलि धेरै टाइम चाहिँ मैले गीत सङ्गीतलाई नै, धेरै होइन अलिक धेरै नै टाइम चाहिँ गीत सङ्गीतलाई नै हो मेरो।
जब नयाँ व्यवसाय गरेपछि कस्तो रेस्पोन्स पाउनुभयो आफ्नै अब हुन्छ नि दर्शकहरूबाट चाहिँ?
सबैको रेस्पोन्स राम्रै पाइरहेको छु। अब गीत सङ्गीत सँगसँगै व्यवसाय पनि जोड्नु भएर चाहिँ खुसी लाग्यो। हामी पनि तपाईँको पसलमा आउँछौँ, अब हामीलाई चाहिने सामानहरू त्यहीँबाट लिन्छौँ भन्नुहुन्छ, कतिले फोन गर्नु भएको छ, देश विदेशबाट पनि चाहिँ बुटिकको अर्डरहरू आइरहेको छ होइन। यहाँ पनि अब अनलाइन पनि हामीले गरेका छौँ, अनलाइन अर्डरहरू पनि आइरहेको छ। जे होस् राम्रो छ। एक हप्ता भयो हामीले सुरु गरेको, एक हप्तामा एकदमै पुरानो पसल जस्तै गरेर धेरैले चाहिँ कन्ट्याक्ट गरिराख्नु भएको छ, सबैजना जोडिराख्नु भएको छ, जस राम्रो नै छ।
तपाईँले चाहिँ अब हामीलाई ब्याक टु ब्याक सरप्राइज दिइरहनु भएको छ कि सरप्राइज दिन चाहिँ माहिर हुनुहुन्छ कि क्या हो सुमनजी,
त्यस्तो त होइन, म आफ्नो एउटा आन्तरिक
कि तपाईँ पनि सरप्राइजमा हुनुहुन्छ?
त्यस्तो केही होइन। म चाहिँ अलि त्यो कर्म गर्ने क्रममा अब एउटा पछि अर्को काम गर्दै जाँदाखेरि त्यो अरूलाई सरप्राइज जस्तो भएको हो, त्यस्तो सोचेर त मैले केही गरेको होइन, यो कर्म गर्दै जाँदाखेरि अटोमेटिक भएको हो।
आफै चाहिँ सरप्राइज हुनुहुन्छ कि हुनुहुन्न?
म प्रायः आफैले गरेको काम भएको भएर आफै सरप्राइज त छैन होइन। कहिलेकाहीँ चाहिँ हुन्छ नि, ओहो मैले अलि बिस्तारै कुनै कामहरू चाहिँ अलि बिस्तारै गरेको भए हुने रहेछ जस्तो पनि लाग्छ, तर पनि होइन, मैले हरेक कामहरू सोचेरै गरिरहेको हुन्छ। त्यही भएर ठिक छ, यही बेला हो नि खट्नुपर्ने होइन, केही गर्ने भनेको समयमा केही गर्नुपर्छ भनेर हो गर्ने हो।
हजुर, उमेर छँदै गर्नुपर्छ होइन।
होइन। अहिले त म चाहिँ रेस्ट गर्ने, घुम्न जाने होइन, यो टिकटक बनाउने त छँदैछ, अन्य टाइमभन्दा यसो केही
टिकटकमा लाइभ बस्नुभन्दा
भन्दा बरु एउटा केही काम गरौँ, अरू कामहरू नै गरौँ, काममै व्यस्त हौँ भनेर पनि यो कामहरूलाई जोडेको हो खास चाहिँ।
एक्ज्याक्टली। अनि हुन्छ नि अब कपाल पाल्नुभयो भने मैले त्यही सरप्राइज दिइरहनु, कपाल कतिको फापिरहेको छ, कतिलाई चाहिँ कपाल पालेपछि फाप्ने नफाप्ने पनि हुँदो रहेछ होइन।
यो
तपाईँको केसमा चाहिँ के छ यो कपालको?
मलाई चाहिँ जे होस् अब एउटा लुक चेन्ज गरौँ भनेर पनि हो। अब सधैँभरि अब हामी अलिकति मिडिया लाइनमा भइसकेपछि म चाहिँ गाउने मात्रै भन्दा पनि भिडियो कामहरू पनि गरिरहेको हुन्छु, अनि कहिलेकाहीँ चाहिँ यसो लुक्स चेन्ज गरौँ भनेर पनि हो। अब छिट्टै चाहिँ हाम्रो दर्शकहरूलाई फेरि अर्को सरप्राइज पनि छ होइन।
ओहो भने त मैले
अब सिरियलहरू पनि भन्दैछ मेरो चाहिँ के अरे मेरो मेन पात्रमा म रहेर हाम्रो टिम छ एउटा होइन।
ए त्यसो भए तपाईँ राम्रो अभिनय पनि गर्नुहुन्छ भने होइन, म्युजिक भिडियोमा त हामी देखेको काम राम्रो गर्नुहुन्छ होइन
अब अन्य मतलब गरिरहेको अब चाहिँ एउटा सिरियल पनि हामी गर्दैछौँ, छिट्टै स्क्रिप्टको कामहरू भइरहेको छ। त्यसको लागि पनि मैले कही ठाउँमा अब लुक्स अब कस्तो चाहिने भनेर सोच्दैछु। अब त्यसको लागि पनि अलिकति आफूलाई प्रिपेयर गर्दैछु। अब अहिले चाहिँ सबै नभन, अब छिट्टै अब तपाईँहरूलाई पनि थाहा हुन्छ, हामी पत्रकार सम्मेलन पनि गर्नेछौँ।
छिट्टै। ए
अब छिट्टै यो पनि एउटा सरप्राइज अब दिनुभन्दा पहिले मैले अब आज भनिदिइराखेको होइन दर्शकहरूलाई, अब पक्कै के आउँदो रहेछ त होइन, सिरियल हो भन्ने हुन्छ नि त। अहिले नै भनिदिइराखेपछि यो पनि पछि सरप्राइज भएन। अब छिट्टै सिरियल पनि आउँदैछ एउटा।
बधाई छ हजुरलाई त्यसको लागि अहिलेबाट नै होइन।
Thank you है यसको लागि।
अब चाहिँ कहाँ राख्ने त पैसा?
पैसा राख्ने होइन कि खनाउने हो नि, अहिले सबै ठाउँमा लगानी गर्ने हो कि। अहिले चाहिँ लगानी गरिराख्यो भने होइन, यसो आफूले आर्थिक हिसाबले पनि होइन, परिश्रम पनि लगानी गऱ्यो भने पक्कै पनि त्यसले एक दिन यसो केही देला भन्ने हिसाबले अहिले चाहिँ लगानी भनौँ यसलाई, नराख्ने भन्दा पनि।
अब मैले अलिकति ब्याक टु पहिला कुरा होइन, अब त्यो टाइममा जब सुमन परियार चाहिँ काठमाडौँ आउँदाखेरि अब हुन्छ तपाईँले धेरै ठाउँमा इन्टरभ्यूमा भन्नुभएको छ नि त, स्ट्रगल नगरिकन कोही व्यक्ति पनि हुन्छ नि यो स्थानमा पुग्दैन होइन।
ओके।
तपाईँले पनि आफ्नो छुट्टै स्ट्रगल छ, सबैको आफ्नो स्ट्रगल हुन्छ नि। लागेको थियो त्यो टाइममा चाहिँ जति गर्दा पनि भएको थिएन, अहिले चाहिँ लाइक हुन्छ नि ब्याक टु ब्याक तपाईँले कुनै काममा हात हालेर राख्नु भएको छ भन्नुभयो, अहिले सिरियल गरिदिनुहुन्छ, आफ्नै व्यवसाय पनि गर्नुभएको थियो, यतिको चाहिँ मैले गर्छु गर्दिनँ भन्ने थियो कि थिएन त्यो टाइममा चाहिँ?
होइन, मलाई पहिल्यैदेखि नै अलिक केही गरौँ होइन, अब एउटै काममा मात्रै अल्झिनुभन्दा पनि अन्य काम पनि गर्नुपर्छ भन्ने सोचको चाहिँ म पहिल्यैदेखि नै हो। अब सबै कुराहरू हुनको लागि एउटा समय पनि आउनु पर्दो रहेछ, सबै कुराले साथ दिनु पर्दो रहेछ जस्तो लाग्छ होइन। अब अहिले चाहिँ अब काम गर्दै गइसकेपछि एउटा ऊर्जा पनि हुँदो रहेछ होइन, अनि साथीभाइको साथ सपोर्ट, आफन्तहरूको साथ सपोर्ट, परिवारको साथ सपोर्ट सबै चाहिन्छ, सबै कुराहरू मिलिरहेको छ। अब यो बेलामा चाहिँ अब त्यति धेरै त होइन, अब यतिको कामलाई अब त्यस्तो धेरै पनि नभनौँ होइन, सबै क्षेत्रको कामहरू गरौँ न त। अब मलाई चाहिँ गाउन सँगसँगै अभिनय गर्न पनि मेरो एकदमै रुचि पहिल्यैदेखि होइन, मलाई सिरियल पनि गरौँ भन्ने हिसाबले अब सिरियललाई पनि हामीले अगाडि बढाउन लागेका छौँ। अब पहिल्यैदेखि मलाई नयाँ नयाँ कामहरू चाहिँ गर्न मन पर्थ्यो नै, जस्तो लाइभ दोहोरीमा पनि म आइसकेपछि अब मैले त्यो आफूले गरेको भन्न खोजेको त होइन, मैले जस लिन खोजेको होइन, मलाई पनि लाग्छ जस्तो यो रिलेहरू सुरु भइसकेपछि अलिकति दोहोरी लाइभ दोहोरीहरूलाई पनि अलिकति फराकिलो रूपमा हामीले लिएर गयौँ।
खोजे
पहिला पहिला चाहिँ लाइभ दोहोरी कस्तो थियो भने अलिक बुढापाकाहरूले मात्रै सुन्ने होइन, अनि एउटा सीमित भेगमा मात्रै सुन्ने त्यो टाइपको थियो नि त।
सुन्ने एक्ज्याक्टली हो।
अहिले चाहिँ ग्रामीण भ्याली बाहिर पनि दोहोरी भनेको यता फेरि पूर्वतिर छुट्टै, पश्चिमतिर छुट्टै यो छ नि त।
काठमाडौँतिर भन्दा बढी हुन्छ भ्याली बाहिरतिर चाहिँ बढी गुन्जिन्थ्यो, छुट्टै छुट्टै हो।
हाम्रो एउटा पहिलो कुरा त देश नै सानो छ, यसलाई पनि हाम्रो भेगले छुट्याएको छ, अब भाषागत गीतहरूले छुट्याएको छ, धेरै कुराले बाँड्दा बाँड्दा थोरै थोरै छ नि त एरिया होइन।
हो हो
अहिले चाहिँ पूर्वतिर पहिला भने दोहोरी नै सुन्थेन कि होइन, किनभने उहाँहरूलाई नराम्रो होइन नि त, किनभने त्यसको रस नै थाहा थिएन होइन।
थाहा थिएन हो नि।
अहिले चाहिँ पूर्व पश्चिम जताततै दोहोरी सुन्ने हुनुभएको छ होइन। लाइभ दोहोरी अझै विशेष गरी लाइभ दोहोरी चाहिँ टिनेजले पनि सुन्न थाल्नु भएको छ, अनि हामी त्यहाँ रोस्ट पनि गर्छौँ होइन। मान्छेलाई दिनभरि थकाइ हुन्छ, त्यो हेर्दाखेरि एकछिन भए पनि आनन्द होस् भन्ने हिसाबले त्यो सुन्ने मात्रै होइन कि त्यहाँबाट रमाइलो पनि लिन पाओस् उहाँहरूले होइन भन्ने हिसाबले अलिकति हामीले फराकिलो गऱ्यौँ यसलाई, त्यो सबैले रुचाइदिनु पनि भयो। अरूले गरिरहेको भन्दा अलिकति फरक फरक कामहरू चाहिँ गर्न मन लाग्छ। जे होस् अहिलेसम्म सबैले साथ दिनुभएको छ, मेन कुरा त हाम्रो दर्शकहरूले साथ दिनुभएको छ होइन। अब कहिलेकाहीँ काम गर्ने क्रममा तलमाथि हुन पनि सक्छ, मलाई सचेत पनि गराउनु होला भन्न चाहन्छु। जे होस् अलिक फरक फरक काम गर्ने क्रममा यहाँसम्म आइपुगेको छु अहिले चाहिँ।
हजुरलाई चाहिँ थाहा रहेछ अहिले अब चाहिँ के लिएर जानुपर्छ, अडियन्सले के चाहिँ रुचाइदिनुहुन्छ भन्ने थाहा भएर पनि हो होइन?
हो नि, हो, किनभने सधैँभरि एउटै चिज गरिराख्यो भने दर्शकहरूलाई पनि वाक्क हुन्छ नि त। अब कहिलेकाहीँ चाहिँ रिले दोहोरी मन पर्ला, कहिले सिङ्गल मन पर्ला होइन। हामीले फेरि बिचमा अलिकति के भन्छ त्यो क्यारेक्टर वाइज पनि गयौँ होइन, त्यो अब फेमिलियर टाइपको पनि गऱ्यौँ, गर्दै गर्दै गयौँ र त अलिकति अझै फराकिलो भयो।
जो चेन्ज तपाईँहरूले फरक फरक गरिरहनु भएको छ,
अझै यो सबै श्रेय त अझै हाम्रा अग्रजहरूलाई नै जान्छ, उहाँहरूले नै हिँड्नुभएको बाटोमा हामी त यसो हिँडेको मात्रै हौँ, फेरि हामीले त्यस्तो केही गरेका त छैनौँ। तर पनि अहिले टिनेजले पनि दोहोरी सुन्नुपर्छ है भन्ने चाहिँ बनाउनु पर्छ है भनेर चाहिँ हामीले जस हाम्रा सर्कलका साथीहरूले सबैले भनौँ न, अहिले पछिल्लो समय आउनुभएको साथीहरूले कोही कारणले गर्दा नि अझै फराकिलो चाहिँ भएको हो जस्तो चाहिँ लाग्छ मलाई।
युवा पुस्तामा पनि छाएको छ त्यो। जति फराकिलो हुन्छ त्यति नै विभिन्न थरी कुराहरू पनि आउँछ नि। जस्तो तपाईँले भन्नुभयो नि रोस्ट गर्ने, अब दोहोरीको कतिवटा क्लिपहरू चाहिँ टिकटकमा हिट हुन्छ र त्यो शब्द चाहिँ अब दुईवटा शब्द लाग्ने भयो भने कतिले चाहिँ दोहोरी चाहिँ यस्तो हुँदो रहेछ, दोहोरीमा चाहिँ डबल मिनिङ लाग्ने भनेर, यसले चाहिँ कतिको बेफाइदा भएको छ कि छैन?
आउँछन्। हो हो हो। यो रमाइलो गर्ने क्रममा अब कहिले म चाहिँ त्यस्तो प्रत्यक्ष रूपमा चाहिँ छैन होइन।
त्यसको शिकार तपाईँ हुनुभएको छ कि छैन?
अब तैपनि कतिपयले एकजनाले कहिलेकाहीँ भन्नु पनि हुन्छ, त्यो टिममा बसेर गरेको कामहरूमा सिङ्गलमा त त्यस्तो छैन, कहिलेकाहीँ त्यस्तो कुराहरू आउँछन्। अब आइसकेपछि म अहिले फेरि त्यो आफैले हामीले नै सुरु गरेर त्यहाँसम्म पुगिसकेपछि म आफैले अहिले फेरि कम गरिरहेको छु कि, किनभने अब चाहिँ अलिक धेरै नै भएको हो कि साथीभाइहरू, हामी अलिकति यसलाई अलिक कन्ट्रोल गर्ने हो कि होइन। पछिल्लो समय चाहिँ लाइब्रेरी पनि अब जसले पनि गरिदिने जब हुन्छ नि त्यो क्षमता भएको मान्छेहरूलाई त ल्याउन पनि पर्यो होइन, हामीले नै लिएर आउनुपर्छ। सधैँ एउटै एक दुईजना व्यक्तिले मात्र इन्डस्ट्री चल्दैन होइन, नयाँ नयाँ पुस्ताहरू पनि आउनुपर्छ, नयाँ नयाँले पनि यो काम गर्नुपर्छ। तर यो यसको मतलब यो होइन कि जसलाई पनि ल्याउने होइन, अब जसलाई सुर्तालै थाहा छैन, लाइब्रेरी गाउन क्षमता नै छैन, उहाँहरूलाई पनि कसरी हुन्छ त्यो दुई चार भ्युजको लागि जे पनि गर्नुभएको छ। त्यो कुराले चाहिँ कहिलेकाहीँ चिन्ता पनि लाग्छ। अब दर्शकहरूले भनेको कुरा पनि सही हो, गाउँदा गाउँदा जे पनि भन्दैन होइन, हो
कतिले चाहिँ फ्यामिलीसँग बसेर अब त्यो बज्यो भने पनि सुन्न नमिल्ने टाइपको पनि छ होइन?
नि हुन्छ। त्यो हिसाबले त्यस्तो कुराहरू चाहिँ रोक्नुपर्छ, किनभने लोकगीत सङ्गीत भनेको चाहिँ हाम्रो जननी हो, आमा हो जस्तै हो होइन। लोकगीत सङ्गीतलाई लात्ती हान्नु भनेको हामीले आफ्नै आमाको छातीमा लात्ती हान्नु जस्तो मलाई लाग्छ। यो चाहिँ आफ्नो आमाको इज्जत हामीले नै राख्नुपर्छ, त्यो नगरिदिनु होला। यदि हामीबाट पनि केही कहिलेकाहीँ काम गर्ने क्रममा गल्ती भएको छ भने हामी पनि साँच्चिनुपर्छ। तपाईँ हाम्रै क्षेत्र हो यो, हामी सबैले भएर सफा गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ भर्खरै मात्र लन्डन गएर आउनुभयो ए कार्यक्रमकै सिलसिलामा होइन?
हजुर हजुर हजुर,
कस्तो भयो त्यहाँको, कतिको हुन्छ नि? अब मैले चाहिँ जहाँसम्म सुनेको बाहिर विदेशमा चाहिँ हुन्छ नेपाल, हाम्रो यहाँ काठमाडौँमा पनि कलाकारलाई त माया गर्नुहुन्छ होइन, धेरै देखाएको छ, तर बाहिर विदेशमा अझ धेरै अर्कै हुन्छ अरे के, छुट्टै महसुस गराइदिनुहुन्छ अरे कि उहाँहरूले।
एकदम एकदम। एकदमै यो तपाईँले जे भन्नुभयो एकदमै सही नै हो होइन। यो वास्तवमा के हुँदो रहेछ भने जब देशको माया त हामी सबैलाई नै हुन्छ होइन, अब कतिलाई नहोला पनि, कतिले अब देशै बेचेर सिद्ध्याउन लागिसक्यो, उहाँहरूलाई यो सचेत पनि के मेरो अनुरोध पनि छ, यस्तो नगर्नु होला। देश तपाईँको मात्रै होइन, हामी सबैको, हामी सबै भएर राम्रो गर्नुपर्छ, राम्रो बनाउनुपर्छ। विशेष गरी नेतृत्वमा रहनुहुने सबैलाई मेरो अनुरोध पनि छ। अब हामीले तपाईँहरूलाई सचेत गराउनु हाम्रो कर्तव्य पनि हो होइन।
हो नि,
र जब मान्छे आफ्नो देश छोडेर परदेश जान्छ नि, त्यतिखेर चाहिँ अझै बढी आफ्नो देशको माया हुँदो रहेछ कि, आफ्नो जन्मभूमिको, आफ्नो मातृभूमिको माटोको, देशको माटोको माया हुँदो रहेछ। अनि लोकसङ्गीत, आफ्नो संस्कार संस्कृतिको बढी माया हुँदो रहेछ क्या। उहाँहरू चाहिँ जो देश छोडेर विदेशमा हुनुहुन्छ, अनि हाम्रो उहाँहरू लोकगीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ, लाइभ दोहोरीलाई माया गर्नुहुन्छ। अनि हाम्रो गीतहरू सुनेर उहाँहरूले चाहिँ दिन कटाइराख्नु भएको हुन्छ, रात कटाइराख्नु भएको हुन्छ।
हो नि,
अनि त्यही ठाउँमा हामी पुग्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै खुसी मिल्दो रहेछ होइन। अनि एकदमै माया गर्नुहुने। अब त्यहाँ त अझै हुन्छ नि त लाउरेहरू बढी हुने होइन, अब बुढा आमाहरू बुवाहरू पनि हुने, उहाँहरूको चाहिँ बिहान खानासँगै पनि लाइभ दोहोरी चाहियो होइन, बेलुका सुत्ने बेला खाना खाइसकेपछि लाइभ दोहोरी नै चाहियो।
हो नि, हो
उहाँहरूलाई चाहिँ त्यो चाहिँ लाइभ दोहोरी चाहिँ मेडिसिन जस्तै भइसक्यो कि अब त्यो बिना चाहिँ निदाउन नसक्ने जस्तो पनि रहेछ कतिको, त्यस्तो पाएँ होइन।
हो नि, ह्याबिट कसरी त्यसो हो नि,
ह्याबिटै भइसक्यो क्या, जतिखेर पनि त्यो गीत सङ्गीतमै रमाउने। अब गर्ने के त, त्यहाँ अब बिजी हुने त बिजी भइहाल्यो, घर बस्ने मान्छेलाई त आफ्नो छोरा बुहारी सबै व्यस्त हुन्छ, गर्ने के भन्दाखेरि त्यो गीत सङ्गीतसँगै रमाउने होइन।
हो नि।
अनि त्यहाँ जाँदाखेरि चाहिँ यस्तो माया कि त्यो अब माया त नेपालमा नि गर्नुहुन्छ होइन, तर गर्नुहुन्छ।
गर्नुहुन्छ, मैले भनेको थिएँ नि हजुरलाई, यहाँ पनि गर्नुहुन्छ, तर त्यहाँ चाहिँ तपाईँलाई अझै छुट्टै महसुस फिल गराउनुहुन्छ अरे कि।
यति बिजी लाइफमा पनि एकछिन भयो नि हामीसँगै बसिदिनु भयो नि हुन्थ्यो नि होइन, एकछिन सँगै खाना खानु पाए नि हुन्थ्यो नि, आफूसँग के छ सबै चिज दिन पाए नि हुन्थ्यो नि। त्यस्तो खालको माया देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्ने कि अब के रहेछ र आखिर होइन, माया प्रेम नै ठुलो कुरा हो होइन। अनि यो मायाको लागि चाहिँ फेरि पनि सम्पूर्ण लन्डनवासीलाई मेरो एकदमै मनैदेखि सम्झिरहेको छु, सबैप्रति म आभारी पनि छु। तपाईँहरूको भारी माया बोकेर आएको छु। अब फेरि केही समयपछि फेरि तपाईँहरूसँग भेट्न आउनेछु।
फेरि जाने विचार छ होइन?
अब एक दुई वर्ष ग्याप गरेर अब कुरा त भइरहेछ, अब तत्कालै जाँदा भन्दा पनि एक डेढ वर्ष यसो ग्याप गरेर फेरि जानुपर्छ।
महोत्सवमा चाहिँ कस्तो पाउनुहुन्छ? अहिले त अलिकति महोत्सवै बढी भइरहेको हुन्छ।
अहिले महोत्सवको पनि समय छ, अहिले चारैतिर मेला महोत्सव पनि लागिरहेको छ।
हजुर
मैले कतिवटा महोत्सवहरू फिक्स गरेर पनि राखेको छु। अनि आजभोलि फेरि अलिकति मेला महोत्सवहरू पनि हरेक कुराहरू चाहिँ अलिकति जस्तो गीत सङ्गीतमा जस्तै मेला महोत्सवहरू पनि थोरै केही विकृतिहरू जस्तो आइरहेको छ। अब गीत सङ्गीतै नबुझेको मान्छेहरूले चाहिँ कलाकारको जिम्मा लिइरहेको देख्छु होइन, किनभने उहाँहरूलाई थाहा हुँदैन नि त कुन कलाकार के हो, उहाँलाई कसरी गर्दा ठिक हुन्छ।
देख्छु।
त्यस्तो कुराहरूले गर्दा अलिकति विकृति त आइरहेको छ। सबै कुराहरू छिटै सुध्रिनुपर्छ जस्तो लाग्छ। म चाहिँ पहिला कुरा गर्छु र अब त्यहाँसम्म जाँदाखेरि ठिक हो भन्ने हिसाबमा म आउनु भयो भने जान्छु। म फेरि ठुलो पल्टेर होइन, किनभने हामीले त कर्म नै गर्ने हो होइन, हो नि त।
कति भन्छ होला नि त, यस्तो यस्तो धेरै सोध्न थालेपछि ए सुमन चाहिँ भाउ बढेछ यसको, यस्तो त्यस्तो।
त्यही त नि कुरा गर्नुहुन्छ। म उहाँलाई क्लियर नै भनिदिन्छु। कतिले भन्नुहुन्छ ओहो तपाईँलाई चाहिँ हामी यसो सम्मान गर्ने आउनुपर्छ भन्नुहुन्छ। म त बल्ल त लोकगीत सङ्गीत क्षेत्रमा बल्ल स्ट्रगल गर्दैछु, मलाई सम्मान होइन नि त, मलाई त प्रोत्साहन चाहिन्छ नि त। अहिले त बरु तपाईँहरूले चाहिँ हामीलाई बोलाएर दुई चार पैसा हाम्रो पारिश्रमिक दिनुभयो भने अझै हामीलाई नयाँ नयाँ काम गर्ने जो जाँगरहरू हुन्छ, सम्मान गर्न त हामी त लेजेन्डहरू हुनुहुन्छ नि त, उहाँहरूलाई हो नि त सम्मान गर्ने त, हामीलाई के को सम्मान, बल्ल त हामी सङ्घर्ष गर्दैछौँ होइन, त्यही भनिदिन्छु। अनि अहिले चाहिँ लगभग लगभग दिनमा 3-4 वटा लाइभ दोहोरीहरू हामी यतै गाइन्छ। आर्थिक हिसाबले पनि कमसेकम यहाँबाट हामी उहाँसम्म गइसकेपछि त्यो कुराहरू त म्यानेज हुनेसम्मको त हुनुपर्छ नि त होइन। अनि सबैले त्यो सिस्टमहरू बिगारेको देख्छु, अनि यो अस्तव्यस्त देख्दा चाहिँ दुःख पनि लाग्छ। जहाँ आत्मसम्मान अझै सबैभन्दा ठुलो कुरा, पैसा पनि होइन। कति ठाउँमा चाहिँ एकदमै कस्तो तरिकाले कुरा गर्नुहुन्छ कि त्यो आत्मसम्मानै नहुने गरेर, पैसै दिए पनि आत्मसम्मानै नहुने कि। अब आफ्नो आत्मसम्मानभन्दा ठुलो त केही पनि छैन नि त। जहाँ त्यस्तो आत्मसम्मान हुन्छ त्यो ठाउँमा चाहिँ म पुगिरहेको हुन्छु, किनभने लाइभ दोहोरीको मार्फत, मिडियाको मार्फत त म सबैसँग जोडिरहेको छु। अझै कुनै जिल्ला जिल्लामा गएर त्यहाँको दर्शकहरूसँग प्रत्यक्ष भेटेर रमाउनु त हामीलाई पनि त इच्छा लाग्छ, उहाँहरूलाई पनि कति इच्छा लाग्छ।
हो नि।
अब पुगिरहेको छु, पुग्ने ठाउँमा चाहिँ म आउँछु पनि, धेरै ठाउँमा आउँदैछु।
यो भनिराख्दाखेरि मलाई चाहिँ के फिल भयो भन्दा अडियन्स पनि फिल गर्नुभयो, कहिले त्यस्तो भएको छ हजुरलाई जब हुन्छ नि यस्तो स्टार्टिङमा चाहिँ अब हुन्छ नि महोत्सवमा बोलाइदिए हुन्थ्यो, जान पाइदिए हुन्थ्यो, मेरो गीत पनि त्यहाँ गाउन पाएँ, अडियन्स त्यसमा झुम्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो, कहिले त्यस्तो रहर भएको र त्यो रहर भएर जाँदाखेरि पारिश्रमिक नमिलेको न त्यस्तो छ सुमनजी?
हो हो
किनभने तपाईँको यो कुराले नयाँ आउने पुस्ताहरूले पनि सिक्नुहुन्छ नि त होइन?
हो हो, एकदम एकदम मजासँग एकदम त्यो छ, मेरो पनि त्यस्तो घटनाहरू छ। सुरुमा त अब हामी अहिले पनि सुरु नै हो, म त्यस्तो म कहाँ नै पुगेँ भन्ने नै छैन होइन, म भर्खरै त सङ्घर्ष गर्दैछु। कस्तो लाग्छ भने सुरु सुरुमा अझै अहिले त केही स्टेजहरूमा हिँडेँ होइन, सुरुमा त लाग्छ नि आफू पनि त्यो स्टेजमा गएर सब त्यत्रो अलि धेरै दर्शकहरूको अगाडि गाउन पाएँ होइन, सबैसँग रमाउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो, अहिले पनि लाग्छ। अनि गइसकेपछि अब आयोजकहरूले एउटा कुरा गर्यो, उहाँ गएपछि अर्को व्यवहार हुने, तपाईँले भन्नुभयो भने त्यस्तो पनि मैले धेरै भोगेको छु र
पैसा नलिकन निस्किनु भएको छ कुनै त्यस्तो?
छ त्यस्तो घटनाहरू छ। अब सबै कुराहरू तोकेर व्यक्ति ठाउँ तोकेर नभनौँ, छ त्यस्ता घटनाहरू।
हजुर,
धेरै कलाकार नै हुनुहुन्छ होला सायद यस्तो घटनामा पर्नु भएको छ होला।
यो भनेपछि अब हुन्छ नि प्रिपेयर हुनुपर्छ। अब जो भर्खरको नयाँ छ, जसलाई इच्छा हुन्छ कि महोत्सवमा जाउँ हुन्छ नि, उसलाई पनि त एक दुई चार पैसाको जसलाई पनि लोभ हुन्छ नि आफ्नो होइन त्यस्तो मिहिनेतलाई, कि प्रिपेयर हुनुपर्छ हामी कि मैले चाहिँ पाउँछु कि पाउँदिनँ फिक्स छैन।
हुन्छ नि। तर सुरु सुरुमा अलि अगाडि चाहिँ एक दुईवटामा हो, तर अहिले पछिल्लो समय त त्यस्तो छैन। जसले जति हामी तोकेर एग्रिमेन्ट गरेर गइन्छ नि, त्यो सबै कुराहरू पछिल्लो समय चाहिँ पाइरहेको नै छु। अब कतिपय नयाँ नयाँ अझै अब हामी नयाँ नै हो, हामीभन्दा अझै भर्खरै चाहिँ यो क्षेत्रमा अब के गर्छु भविष्य खोज्छु भनेर आउँदै गर्ने कलाकारहरूलाई त कतिलाई त एउटा स्टेज भनेको एकदम प्लेटफर्म पनि हो, उहाँहरूलाई त्यो आवश्यक पनि छ, सबै कुरा पैसा पनि होइन।
हजुर हो नि,
तर बोलिसकेको कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। कति ठाउँमा त अब आयोजकहरू पनि कोही त फेरि सबै एकदमै सोझो सोझो आयोजकहरू पनि हुनुहुन्छ, कति फेरि जुन सोचले गर्नुभएको त्यो प्रोग्रामहरू सोचे जस्तो नभएर उहाँहरू पनि आफै आयोजक घाटामा पनि जानुभएको छ। उहाँहरूलाई पनि हामीले बचाउनुपर्छ नि त, पैसै ठुलो कुरा होइन। त्यस्तो ठाउँमा चाहिँ कहीँ ठाउँमा आफै पनि बुझेर पैसा अलिक कम पनि गरिदिएर आउँछ, त्यो अवस्था आफूले पनि देखेको हुन्छ नि त मजासँग।
त्यसो पनि गर्नुहुन्छ तपाईँ?
किनभने एक अर्काले साथ सपोर्ट गरेर नि त हामी चल्ने हो, टिक्ने हो नि त। अब आयोजकहरूले मेला महोत्सवै गर्दैन भने पनि त कलाकारहरूलाई पनि त गाह्रो हुन्छ होइन। सबैजना चाहिँ यता अब स्टुडियोमै व्यस्त भएर सधैँभरि बाँच्न नि त गाह्रो छ नि त। कलाकारको त पछिल्लो समयमा एकदमै राम्रो आय स्रोत हुने ठाउँ भनेको स्टेज नै हो होइन, देश विदेश सबै ठाउँ हो। त्यही भएर त्यो त बुझ्नै पर्छ नि। कतिको फेरि बानी पनि हुन्छ कि म चाहिँ यति बोलेर आएपछि एक रुपियाँ पनि कम गर्दैन भन्ने पनि हुनुहुन्छ। तर कति ठाउँमा चाहिँ आयोजकहरूको अवस्था हेरेर मैले त्यस्तो ठाउँमा ए ठिक छ, पैसा नै सबै ठुलो कुरा होइन, त्यो व्यवहार त बुझिन्छ नि त।
तर छ नि यस्तो पनि हुन्छ नि, कुनै कुनै ठाउँमा चाहिँ अनएक्सपेक्टेड हुन्छ नि, हामीले सोचेको भन्दा नि बढाइदियो भने त्यस्तो भएको छ छैन पहिला?
त्यस्तो पनि त्यस्तो हुन्छ पनि होइन, कहिले
अब अहिले चाहिँ होइन हजुरलाई, अब पहिला के त्यो हुन्छ नि।
त्यस्तो चाहिँ हुन्छ पनि। कति ठाउँमा फेरि आयोजकहरूले सोचेको भन्दा राम्रो खुसी भएर ल तपाईँलाई हामीले चाहिँ एकदम खुसी लाग्यो, राम्रो भयो, केही थपेर हामीले गरेका छौँ है भन्नुहुन्छ, त्यो पनि त्यस्तो नै पाएका छौँ फेरि।
सुमनजीको अब हुन्छ नि यस्तो हुन्छ कि तपाईँको, किनभने पहिल्यैदेखि फलो गर्ने त थाहा छ नि त सुमन पहिला कस्तो थियो र अहिले चाहिँ कतिको चेन्ज गर्नुभयो उहाँले आफ्नो जीवनमा पनि र गर्ने कामहरूमा पनि भनेर होइन। स्टार्टिङको यो म्युजिक भिडियोमा त कतिजनाले चाहिँ अब म म्युजिक भिडियो मतलब I mean यो इन्डस्ट्रीमा सङ्गीत क्षेत्रमा चाहिँ कतिले चाहिँ आफ्नो भविष्य नदेखेर बाहिर जाने त्यस्तो कतिजना हुन्छ। पहिला एक दुईवटा गाएर पनि राम्रो गाउँदा गाउँदै पनि उहाँहरू पलायन हुनुभएको छ होइन।
हो हो,
आफ्नो फर्स्ट स्टार्टिङको कति थियो कमाइ
मेरो
पहिलो हुन्छ नि गीत
पहिलो अफिसियल्ली नै भन्नु न, पहिलो अफिसियल्ली गीत चाहिँ सुरुमा त मैले पैसा नलिने गएको हो होइन, किनभने सुरुमा चाहिँ स्टुडियोमा छिरेर गीत गाउन पाए हुन्थ्यो भन्ने नै थियो नि त सुरुमा त।
अफिसियल्ली नै?
त्यतिखेर चाहिँ मैले वास्तवमा भने पनि पैसा नलिई गएको, मलाई त्यस्तो गफ लाउन आउँदैन होइन।
I think धेरै कलाकार आर्टिस्ट हुनुहुन्थ्यो जसले चाहिँ स्टार्टिङमा चाहिँ हुन्छ नि पैसै नलिकन, किनभने उहाँलाई गाउनु नै थियो, गाउनु नै थियो नि त है।
हो हो नि त, किनभने गाउन हो नि त, यो क्षेत्रमा केही गर्ने इच्छा हुन्छ होइन। अनि एउटा गीत गर्नलाई अब कति लाखौँ खर्च हुन्छ, त्यो आफूले गर्न सकिँदैन सुरुमा। अब राम्रो क्षमता भएर पनि उसले चाहिँ ठाउँ नपाइरहेको हुन्छ, त्यतिखेर चाहिँ राम्रो सिर्जनाहरू पाउनु होइन, आफ्नो आवाज चाहिँ सबै ठाउँमा पुर्याउनु पनि ठुलो कुरा हो क्या।
ठुलो कुरा हो नि।
त्यहाँ सबै ठाउँमा पैसा जोडिँदैन नि त, मैले अघि भने। त्यही भएर मैले सुरु सुरुमा त कतिवटा गीतहरू त मैले त्यसरी पनि गाएको छु।
अहिले उहाँहरूले पैसा
अहिले त लिन्न भन्दा पनि आफै खातामा हालिदिनुहुन्छ कतिले होइन।
कतिको प्राउड फिल लाग्छ सुमनजी, हुन्छ नि त्यो टाइममा नगर्ने हुन्छ नि, स्टार्टिङमा त गर्दैन कसैले पनि होइन। अहिले तपाईँलाई त फोन गरी गरी दिई दिई होइन पैसा
हो, हजुर हजुर, त्यो त हुन्छ नै, किनभने अब कमाइ भनेकै त्यही त हो नि, सबै कुरा पैसा होइन। अब त्यो पनि त एउटा नसोधिकन दिनु पनि त मेरो एउटा खालको कमाइ हो होइन, विश्वास हो, म प्रति गर्नुभएको विश्वास हो नि त। अनि प्राउड फिल त हुन्छ नै। अब हिजो मलाई एउटा मात्र गीत स्टुडियोमा गाउन पाए नि हुन्थ्यो भन्ने अवस्थादेखि सुरु गरेको मान्छे आज चाहिँ लौ न एउटा गीत मेरो गाइदिनु न, कति लिनुहुन्छ भन्नेसम्म पुग्दाखेरि अब मैले केही नभए नि मैले विश्वास त जितेको रहेछु है। लोकगीत सङ्गीतलाई चाहिँ चाहिने आवाज मैले पनि मेरो पनि रहेछ कि क्या हो होइन, मैले पनि लोकगीत सङ्गीतमा थोरै भए पनि योगदान गरेको रहेछ कि क्या हो र त मलाई विश्वास गर्नुभएको छ, मेरो पारिश्रमिक सोध्नुहुन्छ जस्तो लाग्छ।
रहेछ है।
त्यो कुरामा त एकदमै प्राउड फिल हुन्छ।
कति थियो हजुरको अफिसियली? मैले त्यही सोधेको थिएँ कुरा कुरामा।
ए सुरु सुरुमा चाहिँ एक दुईवटा मान्छे त्यसरी नै गाएँ। सुरुको चाहिँ अझै मैले कति ल्याएको त्यतिखेर 1500 कि कति लिएको थिएँ कि। अनि भिडियोको पनि सुरुमा आजभन्दा 15-16 वर्ष अगाडि मलाई याद छ के अरे हाम्रो उदिराम खड्का सर हुनुहुन्छ, सत्यवती कला केन्द्रको टिचर पनि हुनुहुन्छ, पुरानो मान्छे हुनुहुन्छ। अनि एकदमै हाम्रो अभिभावक चाहिँ हाम्रो खड्का गर्बुजा दाई हुनुहुन्छ, जो चाहिँ उहाँका 101 गीतहरू हिट छन्, कालजयी गीतहरू छन्। अनि उहाँको गीतमा पहिलोचोटि मैले अभिनय गरेको थिएँ। अभिनयबाट पनि मैले त्यतिखेर 2000 पाएको थिएँ होइन। त्यो चाहिँ मैले जिन्दगी बिर्सिन्न होइन, मेरो पहिलो क्यामेरा फेस नै त्यही थियो। मैले त त्यो सोचेकै थिएन उहाँहरूले मैले पैसा पाउँछु भन्ने नै थिएन कि, मलाई त कसरी हुन्छ त्यहाँ गएँ मजा थियो नि त।
त्यो छुट्टै मजा हुन्छ कि है।
काम सकेपछि बेलुका अनि उहाँले पैसा दिनुभयो। अनि कस्तो खालको त्यो कमाइ चाहिँ त्यो 2000 चाहिँ मेरो लागि अहिलेको 2 लाख होइन 2 करोडभन्दा नि माथिको खुसी थियो कि।
अनि अहिले पनि सम्झिन्छु त्यो कुराहरू, किनभने हामी होला सङ्घर्ष गर्दै जाँदा कोही छुट्छन् होला, कोही पछि हुन्छन्, कोही अलि छिटो अगाडि पुग्छन्, कोही अलिक ढिला पुग्लान् होइन। तर त्यो दिन चाहिँ मैले कहिले पनि बिर्सिन्न, मेरो लागि सबैभन्दा खुसीको पलहरू त्यो थियो। अब अहिले त यही कर्म गर्दै जाँदाखेरि अब कर्मै भविष्य नै यही भनेर हिँडिरहेछौँ होइन। त्यो दिनहरू चाहिँ एकदमै सम्झिन्छु मैले।
सुमनजी, त्यो टाइममा त हुन्छ नि, अहिले योभन्दा अगाडि 14-15 वर्ष अगाडि त अब यस्तो टेक्निकल डेभलप पनि भएको थिएन होइन।
थिएन एकदम, अनि थिएन,
यसरी अब ए हेर्छु म सुमनजीको भनेर अहिले त हामीले युट्युबमा सर्च गर्ने, त्यो टाइममा टिभीमा हेर्नुपर्छ। कतिखेर चाहिँ अब गीत बच्चा लोकदोहोरीको छुट्टै हुन्थ्यो होइन, त्यो पप छुट्टै हुन्थ्यो, टाइमिङ छुट्टै हुन्थ्यो नि होइन,
छुट्टै हुन्थ्यो। त्यही पनि तपाईँको टेलिभिजनमा बजाउनलाई कहाँ त्यस्तो सजिलो थियो र। अब 1 मिनटको प्रोमो बजाउनलाई हाम्रो एनटिभीमा 50,000 60,000सम्म पैसा तिर्नु पर्थ्यो मासिक होइन।
गाह्रो थियो त्यो।
एनटिभी प्लसमा बजाउनलाई अब लगभग 25-30 हजारभन्दा प्रोग्रामको स्तर हेरेर त्यस्तो अवस्था थियो भनेपछि त्यसरी त्यो बेलामा टेलिभिजनमा आउनु भने त एकदमै ठुलो कुरा थियो कि होइन।
एकदम हो,
एक त अडियो गर्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो, त्यही माथि कम्पनीले विश्वास गर्नु पऱ्यो। अहिले जस्तो सबै कलाकारको हात हातमा च्यानल थिएन, एउटा कम्पनीलाई समाउनु पर्थ्यो।
थिएन।
राम्रो कम्पनीमा गयो भने कम्पनीकै आफ्नो रेगुलर चाहिँ चलेका गायक गायिकाहरू हुन्थ्यो, विश्वासै गर्थेन नयाँ मान्छेलाई। सुरुमा चाहिँ अब अग्रज दाईहरूको आवाज राख्यो भने गीत फालिदिन्छ अब भन्ने हुन्थ्यो होइन। त्यस्तोहरू मैले पनि भोगेको छु। अब एकताका अब राजु परियार त मेरो साइनोली भिनाजु हुनुहुन्छ, अब हाम्रो रामजी खाँड दाईहरूले पनि बेला बेला कुरा गर्नुहुन्छ। उहाँहरूले चाहिँ राजु परियारको आवाज ए साइडमा राखेर बी साइडमा आफूले गाउनुभएको घटनाहरू मैले सुन्छु, सबैको इतिहासहरू हेरिरहेको हुन्छु। मैले पनि त्यसरी काम गरेँ। कम्पनीमा जाँदाखेरि अलिक सब नाम नभनौँ, सबै चलेको गायकहरूको आवाज राख्यो भने चाहिँ हामी सपोर्ट गर्छौँ भन्नुहुन्थ्यो। किनभने म नयाँ थिएँ नि त, कसरी उहाँहरूले पनि अब लगानी गर्नु पर्यो।
नयाँ
तर अडियो भिडियो नै आफूले लगानी गरेर लिएर जाँदाखेरि पनि विश्वास गर्नुहुन्थेन क्या, त्यो एउटा समय थियो। अब त्यही त होला आखिर मान्छेको सङ्घर्ष भनेको होइन।
सङ्घर्ष भने
अब सायद यहाँ जो पनि मान्छेहरू अहिले कलाकारहरू अगाडि हुनुहुन्छ सबैले त्यो भोगेरै आउनु भएको छ होला, सङ्घर्ष गरेर आउनु भएको छ। अहिले पछिल्लो समय आउने कलाकारहरूलाई झन् अझै धेरै सजिलो छ नि त, अहिले त प्लेटफर्महरू धेरै छन्, एकदम राम्रो क्षमता भएका कलाकारहरू टिकटकले पनि कति अगाडि आउनु भएको छ।
धेरै सजिलो हो।
नर्मल चाहिँ आफ्नै फेसबुकबाट पनि राम्रो राम्रो गीतहरू लभ च्यानलबाट पनि लाइभ गरेर हालेर पनि कति कलाकारहरू अगाडि आउनु भएको छ।
आफ्नै फेसबुक, आफ्नै च्यानल युट्युबबाट हुने।
अहिले धेरै राम्रो नै छ, यो हुन पनि पर्छ, राम्रो राम्रो कलाकारहरू आउनुपर्छ। हाम्रो क्षेत्र जसरी हुन्छ फराकिलो हुनुपर्छ भन्ने लाग्छ। हिजोको त्यो दिनहरू मैले पनि सम्झिन्छु, कहिलेकाहीँ छुट्टै खालको आनन्द पनि लाग्छ। कहिलेकाहीँ त्यो दिन सम्झिँदाखेरि ओहो म त त्यस्तै सङ्घर्ष अझै पनि यही क्षेत्रमा छु है, अनि अहिलेसम्म यो क्षेत्रमै बाटै बाँच्ने वातावरण बनेको छु भनेपछि हो अझै पनि अब चाहिँ त्यति बेला त म कहीँ गएन, अब चाहिँ मलाई किन यो क्षेत्र छोडेर जानुपर्छ र जस्तो लाग्छ, किन देश छोड्नु पर्यो जस्तो लाग्छ है। अब हेरौँ अब भोलिको दिनहरूमा पनि यस्तै सोच आओस्, यही वातावरण बनोस्, देश छोड्ने वातावरण नबनोस्, गीत सङ्गीतमै आफ्नो भविष्य बिताउन पाऊँ, आफ्नो आवाज निस्किने जेलसम्म गीत गाएरै चाहिँ आफ्नो देशमा मर्न पाऊँ जस्तो लाग्छ।
कहिलेकाहीँ त्यो हुन्छ नि, आफूले गरेको काम अब गाएकोमा कमेन्टहरू आउँछ नि, गाली, त्यो देख्दाखेरि चाहिँ छोडिदिनु कि क्या हो, मैले चाहिँ के नै गरेको छु र भन्नेको जस्तो हुन्छ कि हुँदैन सुमनजीलाई?
हजुर। सुरु सुरुमा अब म त्यस्तो धेरै कन्ट्रोभर्सीमा आउने कलाकार पनि होइन भने चाहिँ म त्यस्तो धेरै कुनै कुरा विवादित पनि हुन्न, म विवाद गराउन पनि चाहन्न। कहिले सकेसम्म कहिलेकाहीँ त काम गर्दै जाँदा हुन्छ नि अभियसली होइन, त्यो थाहा हुँदैन नि त पछि कुराहरू, नत्र भने त्यस्तो आउने मान्छे त होइन। कहिलेकाहीँ एक दुईवटा कमेन्ट त त्यो आउँछन् नै, त्यो स्वाभाविकै हो। मलाई अहिलेसम्म आएकै छैन भन्नु खोजेको होइन, तर मिल्दैन त्यो हो, आइरहन्छ।
आएकै छैन भन्न नि मिल्दैन, अब हामीले देखि नै रहेको हुन्छौँ नि।
तर पनि कहिलेकाहीँ त लाग्छ ओहो मैले कहीँ कहीँ त आफूलाई पनि मैले केही गल्ती गरेको छु कि भन्ने फिल पनि हुन्छ। कतिले चाहिँ त्यो हुँदै नभएको कुरामा पनि त्यत्तिकै पनि अब लेखिदिनुहुन्छ, त्यस्तो कुराले चाहिँ दुःख लाग्छ। कहिलेकाहीँ चाहिँ आफूलाई अलिकति कमजोरी भएछ कि मेरो भन्ने पनि हुन्छ, त्यतिखेर चाहिँ त्यो नराम्रो लाग्नु हो, मेरै कमजोरी हो कि अब मैले अलिकति एकछिन यो गरेको हुने रहेछ है भन्ने आफूले आफूलाई सम्झाउँछु। तर कहिलेकाहीँ चाहिँ राम्रै कुरा गर्दाखेरि, राम्रै काम गर्दाखेरि पनि त्यस्तो आउँदाखेरि चाहिँ यही गाली खाँदा हो त मैले अहिलेसम्म सङ्घर्ष गरेको भन्ने आउनु त स्वाभाविक नै।
तर हुन्छ नि अडियन्सले चाहिँ अब तपाईँको अलिक पर्सनल लेभललाई नै गएर कमेन्ट गरिदिनुहुन्छ नि, त्यो देख्दाखेरि चाहिँ अब हुन्छ नि तपाईँले चाहिँ अब अघि भन्नुभयो नि अब बाहिर विदेशमा जाँदा पनि तपाईँहरू गीत नसुनिने कसैलाई खाने बानी हुँदैन, सुत्नलाई पनि दोहोऱ्यो भने तपाईँहरूले पनि कसैको त हुन्छ नि राम्रै काम गरिराख्नु भएको छ नि एक हिसाबले हेर्ने हो भने, तर पनि तपाईँलाई चाहिँ पर्सनल्लै भएर तपाईँको हुन्छ नि पुरानो कुराहरूलाई उ गर्दाखेरि चाहिँ दुःख लाग्दैन?
हो।
र कसैलाई रिप्लाई गर्नुभएको छ कि छैन पर्सनल रूपमा म्यासेजमै, मेसेन्जरमै कसैले त्यो भन्दा पनि?
त्यो होइन, अहिलेसम्म मैले त्यसरी कसैलाई पनि पर्सनल रूपमा सामाजिक सञ्जालमा चाहे स्ट्याटस होस् चाहे त्यो म्यासेजको के अरे कमेन्टको रिप्लाई मैले अहिलेसम्म कसैलाई पनि गरेको छैन। अब कहिलेकाहीँ त्यस्तो कुराहरू आइरहेको हुन्छ, कतिले बुझेर गर्नुभएको हुन्छ होला होइन, कतिले त धेरै जसो नबुझेर पनि गर्नुहुन्छ। यो कुराहरू बिस्तारै उहाँहरूले बुझ्नुहुनेछ होइन, किनभने उहाँहरूको त हामीलाई के अरे माया पनि चाहिन्छ होइन। कहिलेकाहीँ चाहिँ हो यो के हो भनेर उहाँले झस्काउने मान्छेहरू पनि चाहियो नि त। कतिपय कुरा सबै मेरो पर्सनल कुराहरू उहाँले बुझेको हुँदैन नि त। कहिले के सुन्ला, कहिले के सुन्ला।
कहिलेकाहीँ यस्तो भनिदिउँ जस्तो लाग्दैन सुमनजी?
हजुर।
अडियन्समा जो हुन्छ नि यसरी भनिराख्दाखेरि चाहिँ के यो यसबारेमा बोलिदिउँ कि क्या हो, क्लियर गरिदिउँ, त्यो हुन्छ नि कहिले त हामीलाई अब मान्छे त हो केही कुरा फ्रस्ट्रेट भइरहेको हुन्छ, अब रिसमा त हामीले धेरै कदमहरू उचाल्छौँ नि कहिलेकाहीँ त, अब त्यो राइट हुन्छ रङ हुन्छ आफ्नो ठाउँमा छैन, कहिलेकाहीँ चाहिँ बोलिदिउँ कि क्या हो, कुरा क्लियर हो त्यो हुन्छ कि हुँदैन सुमनजीलाई?
हो, एकदम एकदम। हुन्छ, मैले अब एक ठाउँ मैले भनि पनि सकेको छु, अब छिट्टै आउँदैछ म, किनभने दर्शकहरूलाई त मेरो हरेक कुराहरू थाहा हुनुपर्छ। किनभने म एउटा सामाजिक व्यक्ति भइसकेपछि सबैले मलाई विश्वास गरिरहनु भएको हुन्छ होइन। मेरो यथार्थ कुराहरू दर्शकले थाहा पाउनुपर्छ भन्ने लाग्छ। मेरो सबै कुराहरू मैले अहिले पछिल्लो समयमा क्लियर पनि गरिदिइसकेको छु, अब उहाँहरूले पनि बुझ्नुहुन्छ यो कुराहरू।
यही दौरानमा अब एउटा गीत सुनेन भने फेरि सुमनजीलाई फेरि मलाई पनि मजा आउँदैन, अडियन्सलाई पनि होइन सुमनजी?
हजुर, ठिक छ, ठिक छ।
के के हो
म अलिकति चिसोले खतम चाहिँ भइरहेछ, अनि चिसो चिसोमा फेरि अब दौडिराख्नु पर्ने, अनि
चिज अहिले हो वेदर दौरान पनि हाम्रोमा भन्दा अर्को एउटामा इन्टरभ्यू दिएर आइसक्नु भ्याइ नभ्याइ पनि
ठिक यस्तै छ यो। अब आफ्नो कर्म हो, अब यसलाई गर्नै पर्छ हामीले होइन। चाहिँ एउटा टुक्का चाहिँ तपाईँहरूको लागि।
एउटा
छोड्ने छैन गीत सङ्गीत कहिले नि, यस्तै माया गर्नु है जहिले नि, ओइ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ ओ यो जिन्दगानीको, गीत सङ्गीत कहिले नि, यस्तै माया गर्नु है जहिले नि, ओइ कलधारा पानीको, ए पानीको भर हुने रहेनछ ओ यो जिन्दगानीको, ए पानीको भर हुने रहेनछ ओ यो जिन्दगानीको। र सबै यो टिम, गीतको सबै टिमलाई म सम्झिन चाहन्छु। हाम्रो टिमले गरेको काम यो नेपाल र दीर्घको प्रस्तुति हो यो। यसमा हामी धेरै कलाकारहरू जोडेर गरेको काम, सबैले माया पनि गरिदिनु भएको थियो, सबैलाई मेरो सम्झना छ।
यसमा चाहिँ अब भर हुँदैन रहेछ जिन्दगानी छ नि, हो नि, हो नि होइन?
एकदम के छ त, भरै छैन जिन्दगी। तपाईँ हामी आज सँगै बसेको मान्छे भोलि भेटिँदैन होइन। त्यही भएर यो गीत त्यो व्यावहारिक टाइपकै भएर पनि होला सबैले माया पनि गरिदिनु भएको थियो, रुचाइदिनु भएको थियो। जिन्दगीको भर छैन, त्यही भएर बाँचुन्जेल सत्कर्म गरौँ, एकले अर्कालाई सम्मान गरौँ, राम्रो व्यवहार गरौँ। त्यही भएर मरे जाने जिन्दगीमा लास्टमा कमाउने भनेको मान्छेले मलामी हो जस्तो लाग्छ होइन। हामी खाली नै आएको खाली जाने हो। जसले मर्दाखेरि मलामी कमाउँछ सबैभन्दा ठुलो कमाइ त्यही हो। एकले अर्कालाई कसैले पनि नराम्रो नगरौँ भन्न चाहन्छु।
सुमनजीको अर्को एउटा खुबी भनेको चाहिँ मिठास बोल्न पनि जान्ने हो।
होइन होइन, म त झन् एकदमै कम बोल्ने, बोल्नै नजान्नेमा पर्छु। तर कम बोल्ने भए पनि होला, त्यति धेरै म बोल्दाखेरि कन्ट्रोभर्सीमा चाहिँ पर्दिनँ। अब हो, अब म त्यस्तो धेरै बुझेको मान्छे पनि होइन होइन, एउटा बच्चै हो गीत सङ्गीतको।
फेरि यस्तो हो सुमनजी, भनिराख्नु पनि हुँदैन, फेरि कहिले फ्याट्ट पऱ्यो भने कन्ट्रोभर्सी।
अब पर्न सकिन्छ हो। अब त्यही त मैले भने म त्यस्तो धेरै फराकिलो धेरै कुराहरू बुझेको मान्छे होइन। म धेरै नबुझेर पनि होला, जति बुझेँ त्यति मात्रै बोल्छु। कहिलेकाहीँ पर्न पनि सकिन्छ, के भर हुन्छ र। मलाई राम्रो लागेको कुराहरू त्यो बजारमा जाँदाखेरि त्यो नराम्रो पनि हुनसक्छ नि त। त्यस्तो भयो भने पहिले माफी पनि चाहन्छु।
अहिले चाहिँ टाइममा कति घर पुग्नुहुन्छ त? अब त हुन्छ नि विवाह भएपछि टाइममा घर पुग्नु के छ?
यस्तो छ, अब बिहान 9-10 बजे खाना अलि खाना खाएर हिँडेपछि घर जाने, फेरि बेलुका उही 9-10 बजे नै हो होइन।
मिठो पकाउनुहुन्छ?
काम हुन्छ अब दिनभरि, अब यता पसलतिर पनि यसो एकछिन एकछिन पुग्न पर्यो होइन, बिहाको बेलामा अब लाइभहरू भइराखेको हुन्छ। अब
मैले यसो कुरा बुझ्दाखेरि चाहिँ पसल खोल्ने चाहिँ हजुरको पहिलो इच्छा थियो, कसलाई राख्ने भनेर थाहा नभएर बरु टक्क बिहे गरेपछि उसलाई राखेको।
मलाई त फेरि त्यस्तो अनुभवै छैन कि केही आउँदैन वास्तवमा भन्नुपर्दाखेरि। अब
यो हजुरको डिसिजन थियो कि वाइफको डिसिजन थियो?
यस्तो हो, खास चाहिँ मेरो वाइफ पनि विदेशकै चक्करमा हुनुहुन्थ्यो। अब इन्जिनियर मान्छे, अब यहाँ पनि जागिर थियो, एनसेलमा जब गर्नुहुन्थ्यो।
कसरी यो कनेक्सन भयो? इन्जिनियर मान्छे तपाईँ।
अनि त्यही त म भन्दैछु। अनि त्यसपछि होइन, अब त्यो काममा एकदमै बढी बिजी हुने, अनि आफ्नो फ्यामिलीहरूलाई घर परिवारतिर पनि टाइम दिन नपाउने भएर आफ्नै के गरौँ भन्दा पनि विदेश जाने सोच थियो। विदेश जाने सोचलाई चाहिँ अब पछि सल्लाह गरेर मैले नै विशेष गरी अब भएभरको युवाहरूले सब देश छोडेर भ्याइसके अहिले होइन, गाउँ गाउँमा बुढापाका भन्दा कोही पनि छैन, सबै खुसी, विदेश मात्रै पनि होइन, पैसा मात्रै पनि होइन। म त देश विदेश गएर आएको, अलिअलि डुलेको छु, धेरै नडुले पनि। त्यहाँ जाँदाखेरि सबै मान्छेहरू, त्यहीँ बस्ने मान्छेहरू पनि सबै खुसी कहाँ छन् र होइन। होला पैसा कमाउनु भएको होला, ब्रान्डेड कपडाहरू लाउनुहुन्छ, सुन लाउनु भएको छ, सबै कमाइ खुसी त्यो मात्रै पनि होइन रहेछ कि। जिन्दगीमा मान्छेसँग जे छैन त्यो कुराको महत्त्व हुन्छ, त्यो भइसकेपछि त्यो चिजको महत्त्व नहुन पनि सक्छ, भौतिक कुराहरूको है, अरू मैले अरू कुरा जोडेको होइन।
हो, होइन त्यो चाहिँ हो।
त्यही भएर सकेसम्म आफ्नै देशमा कर्म गरौँ होइन, दुई छाक खान पुगेर, एक सरो लाउन पुगेर, दुःख बिरामी पर्दाखेरि यसो उपचार गर्न पुग्नेसम्म क्षमता बन्यो भने सबैभन्दा ठुलो भनेको आत्मसन्तुष्टि नै रहेछ होइन। मान्छेको जिन्दगीको भरै छैन। सकेसम्म आफ्नै घर परिवारसँग बसेर दुःख सुख साट्ने वातावरण बन्यो भने विदेश नजाऊँ। र म चाहिँ म पनि नजाँदिनँ र मेरो परिवारलाई सकेसम्म कोही पनि आफन्तहरूलाई पनि विदेश जानै पर्छ भनेर चाहिँ प्रोत्साहन नगर्नेमा पर्छु। यो सबै त अब मैले भनेर पनि हुन्न, के थाहा भोलि देशको स्थिति नै लास्टै भयो भने त हामीले पनि देशै छोड्न पर्ने पो हो कि होइन, बस्ने वातावरणै भएन भने त कसको के लाग्छ र। यो सबै जिम्मा हाम्रो नेताजीहरूले अब लिनुपर्छ, सबै जनताको जिम्मा त उहाँहरूले लिनु पऱ्यो नि त।
हो।
छिटो पनि सुध्रेला
तर अब यो हामीले नेताको बारेमा जति कुरा गऱ्यो भने उहाँहरूले सुन्नु त हुन्न, तर हामी ब्याक टु स्मिताजीकोमै छ।
गरिन्छ होइन, त्यही हिसाबले त्यही भएर अहिले मैले चाहिँ विदेश नजाऊँ त, आफ्नो देशमा यसो केही गर्ने कोसिस त गरौँ, कोसिसै गरेको छैन त अब त्यही दुःख एकचोटि आफ्नो देशमा गरेर हेरौँ न त, पछि हुँदै भएन सरी भने त अब के लाग्छ र होइन। सकेसम्म गरेर त हेरौँ, प्रयास त गरौँ न होइन। पहिलो प्रयास नै नगरिकन हुन्न होला भनेर त कहाँ हुन्छ त, विदेश पनि सजिलो कहाँ छ र।
भनेपछि तपाईँले गर्दा उहाँ जान पाउनु, उहाँलाई रोक्नु भयो तपाईँले
पाउनु भएन। उहाँको त्यस्तो ठुलो इच्छा म जसरी पनि जाने हो भन्ने त होइन, सकेसम्म अब जाम कि एकचोटि 2-4 वर्ष विदेश पनि अनुभव हुन्छ भन्ने सोचले गर्दै हुनुहुन्थ्यो।
होइन?
अब अहिले चाहिँ उहाँले पनि अब मन मारेर विदेशको चाहिँ केही गरौँ न त यतै भन्नुभएको छ, ठिकै छ, बिस्तारै सुरु गर्दैछौँ, ठिकै होला।
खुसी हुनुहुन्छ?
यही त हो, खुसी के छ र। अब मैले भने नि त, अब मैले 50 तोला सुन झुन्डाएर हिँडे पनि मन खुसी भएन भने त्यसको अर्थ रहँदैन होइन। त्यही भएर आफू खुसी हुने रहेछ क्या। खुसी चाहिँ सबै कुरा पैसाले दिँदैन नि त। खुसी चाहिँ कसरी हुने भने आफै सिक्ने कुरा। पछिल्लो समय मैले अन्त नि भने जस्तो लाग्छ यो कुरा, मान्छेहरू चाहिँ आफू कसरी खुसी हुने भन्दा पनि अरूको कुरामा चाहिँ दुखी बढी भइरहेको देख्छु कि, अरूको विषयमा सोचेर फलानुले यो गर्यो, फलानु त्यहाँ गयो भनेर बढी।
कहिलेकाहीँ लाग्ने कति चासो
त्यही त भन्दैछु त, मान्छेलाई त्यो अनावश्यक त्यो समय त आफ्नो लागि केही गर्नुहोस् न होइन, त्यो समय आफ्नो लागि छुट्याउनुहोस् न। खुसी त कहीँ छैन कि, आफ्नै परिवारभित्र खोज्यो भने सबै खुसी नै त्यहीँ भेटिन्छ। खुसी हुन जान्नुपर्छ, सिक्नुपर्छ, त्यही
आफैले गर्ने हो होइन, जे गर्ने।
हो नि। अरूले त तपाईँलाई चाहिँ एकछिन राम्रो भयो भने राम्रो भनिन्छ, नराम्रो भयो भने तपाईँलाई भोलि फर्केर हेर्दैन होइन। अनि त्यो कसरी खुसी भयो त? खुसी हुनलाई त आफै खुसी हुने हो, आफ्नै परिवारभित्र खुसी हुने हो। आफू खुसी हुन सक्यो भने सबैलाई खुसी दिन सकिन्छ। खुसी भनेको त्यस्तो टाढा दौडिनै पर्दैन जस्तो लाग्छ।
यो इन्डस्ट्रीमा यत्रो वर्ष बिताइरहँदाखेरि अब हुन्छ नि, कसैलाई त एकदम धेरै विश्वास गरिन्छ होइन, त्यो विश्वासघात अब कति कुरा सेयर गरिन्छ, पछि उसले ब्याक टु घात गरिरहेको त्यस्तो।
हो नि, त्यो गीत सङ्गीतको कुरामा त्यो त हुन्छ नै।
यो इन्डस्ट्रीमा यत्रो वर्ष
अब इन्डस्ट्रीमा काम गर्दै जाँदा त्यस्तो हुन्छ, त्यस्तो खालका के भन्छ अब सम्बन्धहरू, मतलब सहकारीहरू विश्वासले गएर काम गरेर आउँछ, पछि गएर विश्वासघात हुने त्यस्तो धेरै भोगेको छु। त्यही कुराले नि तपाईँले भन्नुहुन्थ्यो नि, आफै गीत लेख्नुहुन्छ, आफै सङ्गीत गर्नुहुन्छ, आफै गाउनुहुन्छ, सबै सम्भव छ भनेर कतिले सोध्नुहुन्छ। किनभने कतिसँग काम गर्दा गर्दै त्यही कुराहरूले गर्दाखेरि पनि होइन म आफै गर्नुपर्छ भनेर आफै गरिरहेको हुन्छु प्रायः जसो।
अवश्य हुन्छ नि, केटा मान्छे त एकदमै डह्रो हुन्छ, जति पीडा भए पनि उसले चाहिँ देखाउँदैन, उसले चाहिँ आँखामा आँसु ल्याउँदैन, झार्दैन पनि भन्छ होइन। आफ्नो यो लाइफको अब हामीले जतिसम्म सुन्दा देख्दाखेरि त हामीले देखेको छौँ, सुनेको छौँ नि त हजुरको बारेमा।
हजुर हजुर
अनि अब त्यो उतार चढावबाट अहिले त सिधा लाइनमा हुनुहुन्छ होइन आफ्नो ट्र्याकमा। यो दौरानमा कहिले सुमनजीले यो कुराहरूलाई हुन्छ नि आफूलाई आइपरेको कुराहरू सोचेर अब हुन्छ नि ती कुराहरूलाई साइडमा राखेर काम गरेर सफलता पाएको देखेर चाहिँ कहिले एक्लै बसेर रुनुभएको त्यस्तो छ?
हजुर। होइन, म जति हेर्दाखेरि अब कपाल अहिले भन्नुभयो कपाल सपाल पनि पाल्छु होइन, दारी झपक्क पालिरहेको छु, मुन्द्रा सुन्द्रा लाउँछु, यसरी हिँड्छु होइन। हेर्दाखेरि अलिकति हुन त यो चाहिँ अलिकति मोडर्न टाइपको हो कि होइन, त्यस्तो पनि देखिन्छ होला होइन। त्यो बाहिरी देखावटी कुरा फरक हो, भित्र म के छु भने त मलाई थाहा छ नि त। म एकदमै कोमल मनको मान्छे, मलाई धेरै चिजहरूले सानो सानो कुराहरूले पनि छुन्छ। किनभने एकदम हामी अलिकति शब्दहरू कोर्ने मान्छे, गाउने मान्छे अलिक एकदमै भावनात्मक पनि हुन्छौँ होइन। म सानो सानो कुराहरू अरूको दुःखमा बढी चाहिँ अझै रुन्छु म आफ्नो भन्दा पनि। आफ्नोमा त बरु म जसो तसो मैले गर्छु है भनेर म सङ्घर्ष पनि गरिरहेको हुन्छु, आफूलाई कन्ट्रोल गरिरहेको हुन्छु। कहिलेकाहीँ त्यस्ता भिडियोहरू आइरहेको हुन्छन्, दृश्यहरू देख्दाखेरि चाहिँ म एक्लै बसेर एकदमै रुन्छु। आफ्नो दुःखमा त झन् धेरैचोटि रोएको छु होइन। भनिन्छ तपाईँले भने जस्तो छोरा मान्छे अब
के छोरा मान्छे रुँदैनन् भन्छ नि, कठोर हुन्छ अरे कि जति छोरी मान्छे चाहिँ हुन्छ नि कमल हुन्छ, चाँडै चित्त हुन्छ, केटा मान्छे चाहिँ हुँदैन, उनीहरू चाहिँ एकदम डह्रो ढुङ्गाको मुटु हुन्छ अरे।
होइन के
अझ कतिजनाले सुमनजीको ढुङ्गाको मुटु नै छ भनेर।
भन्छन्। त्यो यो चाहिँ केटाकेटी भन्दा पनि व्यक्ति विशेष कुरा हो। कतिपय महिलाहरू पनि त त्यस्तै हुन्छ नि त। कति ठाउँमा चाहिँ त्यो कस्तो कस्तो दुःखमा पनि मतलबै छैन कि बिन्दास भएर हिँडिरहनु भएको हुन्छ होइन। त्यस्तो होइन, व्यक्ति विशेष कुरा हो। कति छोरा मान्छेहरू पनि धेरै कोमल मनको पनि हुनुहुन्छ। म चाहिँ कोमल मनको छु होला, सायद म क्यामेराको अगाडि रुन्न होला, अरूलाई देखाउँदिनँ होला, म कति रुन्छु नि।
लास्ट टाइम कहिले थियो हजुर रुनु याद छ? यस्तो हुन्छ नि, अब यस्तो हुन्छ कि रुने भन्नाले केही पर्नै पर्छ पनि हुँदैन कि, आफ्नो केही कुराहरू एक्लै बस्दाखेरि पनि सम्झेर पनि भइन्छ नि हामी अलिक इमोसनल होइन।
त्यही त छैन, त्यही त हो। कि यो भइन्छ कि आँसु भन्ने चिज फेरि यसले यो ठाउँ अवस्था केही चिन्दैन, हेर्दैन रहेछ।
के
त्यो कतिखेर के चिजले छुन्छ मान्छेलाई थाहै हुँदैन के। त्यही भएर म लगभग लगभग अहिले त भयो होला 2-4 महिना अगाडि चाहिँ म यसरी रोएको थिएँ। अहिले पनि कति कति कुराहरूले चाहिँ छुन्छ। अब त्यही भएर म बढी जसो व्यस्त हुन खोज्छु। व्यस्त भएपछि हरेक कुराहरूबाट अलिकति टाढा भइन्छ होइन। अब बिजी भयो भने धेरै कुरा सोच्न पनि भ्याइन्न। त्यो भएपछि अलिकति व्यस्त व्यस्तै भएपछि धेरै सोच नभएपछि अलिक छुँदैन पनि
पक्कै पनि त्यही नै हो, आफूलाई बिजी राख्नुपर्छ, जसले गर्दाखेरि बाहिरी कुराहरू दिमागमा नि आउँदैन, नेगेटिभ पनि भइँदैन होइन, सधैँ पोजिटिभ भइन्छ।
हो। तर म चाहिँ कस्तो भने अरूको भनाइहरूले होइन, हेपाइहरूले चाहिँ अब सितिमिति म रुन्न होला। किनभने भनिन्छ नि जे कुरा पनि त्यो म चाहिँ तातेको फलाम पिट्दा पिट्दा बनेको आकार जस्तो भइसक्यो कि होइन। किन धेरै कुराहरू भोगियो नि त जिन्दगीमा।
धेरै कुरा भोगेको
त्यस्तो अर्काको भनाइले होइन, अर्काको त्यो कसैले कुटैहाल्यो भने पनि म त्यस्तो रुँदिनँ होला कि। तर मलाई बरु सानो सानो कुराले छुन्छ, कसैको दुःख देखेँ भने होइन, त्यस्तो त्यस्तो कुरा देखेर चाहिँ म रुन्छु। बरु मान्छेको अर्को कति कस्तो कस्तो घटनाहरू आइरहेको हुन्छ, त्यस्तो कुराहरू चाहिँ छुन्छ। तर अरूले मलाई नराम्रो भन्दैमा त्यस्तो कुराले त म रुन्न। फेरि मलाई किन म कठोर भइसकेँ क्या। त्यो खोलामा बगेको ढुङ्गा हुन्छ नि, ठक्कर खाँदा खाँदै चाहिँ त्यो मजबुत भएर किन बसेको ढुङ्गा जस्तो भइसक्यो मन होइन।
मजबुत
त्यस्तो कुराले त मलाई फरक पर्दैन।
त्यही भएर पनि रहेछ हजुरको फेसबुकमा तपाईँको प्रोफाइल खोल्ने बित्तिकै तपाईँको छ नि त्यहाँ लेख्नुभएको जहाज समथिङ कि डुबे पनि अर्को नाम आउँछ, म चाहिँ के अरे तैरी नै रहन्छु, यस्तै यही हो यो हुन्छ सबै कुराले नै गर्दा।
ए हो हो। अनि फेरि किनभने हामीलाई त्यस्तो म दुई चारजना मान्छेले अब चिन्ने भइसकेपछि चाहिँ मैले गाउनु मात्रै मेरो कलाकारिता होइन कि मबाट अब आउने नयाँ पिँढीहरूले त के भने मैले बोलेको कुराहरू पनि उहाँहरूले याद गरिराख्नु भएको हुन्छ होइन।
हजुर
मैले लगाएको कुराहरू, मैले गरेको हरेक कर्महरू उहाँले ख्याल गरिराख्नु भएको हुन्छ नि त। मैले फेसबुकमा तपाईँले भन्नुभएको जस्तो मैले लेखेको छु, त्यो हेर्दाखेरि पनि कतिपय कुराहरू मान्छेले त्यहाँबाट पनि केही कुराहरू सिक्नु भएको हुन्छ नि त।
कलाकार भनेको चाहिँ एउटा चाहिँ नाच्ने गाउने मात्रै होइन क्या, समाजमा उहाँबाट धेरै कुराहरू मैले मेरो अग्रजहरूबाट धेरै कुराहरू सिकेको छु नि त। गाउनुभन्दा पनि उहाँले बोलेको कुराहरू, उहाँको सङ्घर्षको कुराहरू, उहाँले गरेको कर्महरूबाट मैले धेरै कुरा सिकेको छु। त्यो भएर पनि हामी भनेको एउटा समाजको ऐना हो, हामीबाट धेरैले धेरै कुराहरू अपेक्षा गरिराख्नु भएको हुन्छ। त्यो हिसाबले चाहिँ जहिले पनि पोजिटिभ कुराहरू चाहिँ देखाउनुपर्छ, पोजिटिभ काम गर्नुपर्छ भन्ने लाग्छ। त्यो मध्येको त्यो पनि एउटा पर्छ।
त्यो मैले हेरेको थिएँ। हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
मलाई हेरेर चाहिँ हजुरलाई कुन चाहिँ गीत यसो टक्क आउँछ कि झट्ट?
ए अँ
मेरो तपाईँले अघि अडियन्सको लागि गाउनुभयो, अब मेरो लागि।
ओ ल ओके, तपाईँ एकदमै हुन्छ नि त, एकदमै हँसिलो होइन, अब बोलीमा पनि अब कुरै नगरौँ, एकदम दम छ मान्छे, अब एकदम राम्रै हुनुहुन्छ होइन। मेरो केही वर्ष अगाडि मैले मेरो सिर्जना भनौँ, मालती खरेल बहिनीको एल्बम तिर्सना म्युजिकबाट आएको गीत थियो, बहिनी र मैले गाएको। मेरो आदरणीय दाई, एकदमै सम्मानीय दाई रमेश विजय दाईले शब्द लेख्नु भएको, मैले सङ्गीत गरेको गीत, अनि रन्जिता गुरुङ दिदी र म अभिनय गरेको रानी हजुर भनी। ट्याक्कै तपाईँलाई देख्दा त्यो गीत याद आयो होइन, दरबारको रानी जस्तो होइन। एक टुक्का त्यो गीत है त। भेट हुँदा नि रानी हजुर तिर्खा र खोलीको, कति कुरा रानी हजुर सार छेउ र भोलिको, देउला चिनो औँठी तोलाको, लामाया भर छैन रानी हजुर मर्ने चोलाको, हो साँच्चै लामाया भर छैन ओइ रानी हजुर मर्ने चोलाको।
Thank you so much. औँठी भनेको म तपाईँको औँठी त्यही औँठी पाउँछु कि एनिवे, निकै रमाइलो कुराकानी भयो हजुरसँग।
ए त्यही त। हजुर हजुर।
Thank you so much हाम्रो यो अनुरोधलाई मानेर हजुर आइदिनु भयो हाम्रो सोमा। अडियन्सलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँको सोमा आज आउन पाएँ होइन। एकदमै मिठो कुराकानी गर्ने प्रयास गरेँ। हजुरले जति मिठो बोल्न त म जान्दिनँ, अब मेरो जे छ त्यो यथार्थहरू तपाईँले सोध्नुभएको कुराहरू मैले भने, बोल्दाखेरि कहीँ तलमाथि हुनसक्छ, प्रक्रिया नपुगेको हुनसक्छ, त्यस्तो भएको छ भने म अहिले नै क्षमा चाहन्छु। र तपाईँहरू पनि हो, हामीले त गीत सङ्गीतमा कर्म गरिरहेका छौँ, सत्कर्मलाई तपाईँहरूले सपोर्ट गरिदिनु होला। कहिलेकाहीँ गलत कुराहरूलाई पनि तपाईँले औँलाइदिनुपर्छ, किनभने त्यो भयो भने अझै हाम्रो क्षेत्र शुद्ध भएर आउनेछ। तपाईँलाई पनि मेरो अनुरोध छ र हामीलाई हेरेर बस्नुहुने सबै सबै दर्शकहरूलाई त मेरो सधैँभरि चाहिँ सम्मान छ। तपाईँहरूले माया गरिदिनु भएको छ र त मलाई अझै केही गर्ने एउटा इच्छा शक्तिहरू अझै बढ्दैछ। अब नयाँ नयाँ गीतहरू पनि आउँदैछ, माया गरिदिनु होला भन्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। Thank you. जय गीत, जय सङ्गीत।
हस्, thank you so much.
Thank you.